यो के हो त हालोविन? जब पनि हामी हालोविनको कुरा गर्छौँ, बच्चाहरू एकदमै रमाउने, खुसी हुने, क्यान्डी माग्न जाने, यस्तो बाहिरी कुराहरूलाई मात्रै हामी ध्यान दिन्छौँ। तर साँच्चै नै यो कस्तो किसिमको पर्व हो त जुन चाहिँ अमेरिकामा, क्यानाडामा अनि युकेमा जति पनि यो पश्चिमी मुलुकहरूमा जुन चाहिँ युरोपबाट सुरु भएको एउटा पर्व, जुन चाहिँ अक्टोबरको यो अन्तिमतिर चाहिँ एउटा मरेको आत्माहरू जसलाई चाहिँ इभिल स्पिरिट या त डार्क फोर्स भनिन्छ, उनीहरू चाहिँ यात्रा गर्छ, पार भएर जान्छ। अनि त्यो क्रममा चाहिँ प्रत्येक घरहरू हुँदै पार हुने क्रममा चाहिँ त्यसले चाहिँ एउटा सैतानिक इभिल स्पिरिटले चाहिँ परिवारलाई दुःख कष्ट दिन्छ भनेर त्यो सैतानिक डार्क फोर्सको डर र त्रासमा भएर चाहिँ आफू पनि उनीहरू जस्तै बन्ने, भूत प्रेत जस्तै तर्साउने कुराहरू राख्ने, त्यस्तो स्ट्याचुहरू, आइडलहरू बनाएर राख्ने अनि डरलाग्दो त्यो आवाजहरू निकालेर उनीहरू जस्तै I belong to the ghost family भने जस्तै गरेर उनीहरूलाई भ्रममा पार्ने त्यो कन्सेप्टमा सेलिब्रेट गरिने पर्व हो, जुन चाहिँ हाम्रो छोराछोरीले, केटाकेटीहरूले पनि घर घरमा गएर ट्रिक अ ट्री भन्दै क्यान्डी माग्ने चलन छ। तर त्यो ट्रिक अ ट्री भन्दै गर्दाखेरि त्यो लगाउने कस्ट्युम्सहरू कस्तो डरलाग्दो छ, जुन चाहिँ भूत प्रेत मसान तर्साउने जस्तो हेर्दै डर लाग्ने, अनि त्यो अँध्यारोमा गरिने क्रियाकलापहरू जसले यही रिप्रेजेन्ट गर्छ कि यो चाहिँ कुनै पनि राम्रो कुराको सेलिब्रेसन चाहिँ होइन, तर डार्क फोर्सको सेलिब्रेसन हो भन्ने कुरा क्लियरली रिफ्लेक्ट गर्छ। अनि अर्को कुरा चाहिँ स्पष्ट रूपमा प्रत्येक वर्ष यसरी प्रत्येक हालोविनमा चाहिँ राति यसरी मान्छे डरलाग्दो बनेर तर्साउने जस्तो गरेर विभिन्न किसिमको चाहिँ आतङ्कहरू मचाउने, क्राइमहरू हुने अनि धेरै मानिसहरूले ज्यानसम्म गुमाउने घटनाहरूले पनि क्लियरली कन्फर्मेसन दिन्छ कि यो चाहिँ celebration of dark force, dark energy हो भन्ने कुरा। अनि त्यो शब्द आफैमा पनि ट्रिक अ ट्री भन्दै गर्दाखेरि चाहिँ त्यो शब्द आफैमा कति डरलाग्दो कुरा छ। यदि तिमीले मलाई चाहिँ ट्रिट दिन्छौ भने देऊ, नभए चाहिँ तिम्रो परिवारको लागि चाहिँ म ट्रिक फालिदिनेछु, जसले गर्दाखेरि चाहिँ तिम्रो परिवारलाई दुःख कष्ट र विनाश ल्याउनेछ। तिमी त्यो ट्रिक चाहन्छौ कि दुःख कष्ट चाहन्छौ कि मलाई ट्रिट दिन्छौ त? Trick a treat. अनि त्यो शब्दहरूको गहिराइ चाहिँ एकदमै डरलाग्दो भएको भएर हामीले हाम्रो कुनै पनि छोराछोरीहरूलाई चाहिँ त्यस्तो डार्क फोर्स, डार्क एनर्जीमा इन्भल्भ हुन दिनु चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ Halloween is not for the people who love the light and life. हामी मानिस जाति चाहिँ स्वभावैले we belong to the light and we belong to the life. यदि हामी जीवन र ज्योति चाहन्छौँ भने चाहिँ the light of the world is Jesus Christ. प्रभु येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँको अगाडि कुनै पनि अन्धकार टिक्दैन। त्यही भएर हामी त्यो डार्क फोर्सबाट त्यसरी डराएर उनीहरूलाई सेलिब्रेट गर्नुको सट्टामा चाहिँ हामी प्रभु येशूको शरणमा, उहाँको चरणमा आयौँ भने चाहिँ त्यो डार्क फोर्सहरू आफै भाग्नेछ। त्यसबाट डराउनु पर्दैन, त्यो सुरक्षा प्रभु येशूले मात्रै दिन सक्नुहुन्छ। अनि उहाँ चाहिँ बाटो, जीवन र सत्य हुनुहुन्छ। अनि he is the life, he is the way and he is the ultimate life and the light, truth. अनि सबै कुरा उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो बाटो छेकिने अनि त्यो इभिल स्पिरिटले चाहिँ हामीलाई दुःख दिने यस्तो कुराहरूमा बिचमा अड्केर इभिलसँग डराएर त्यसलाई सेलिब्रेट गर्नुको सट्टा चाहिँ जो सार्वभौम हुनुहुन्छ उहाँलाई चाहिँ हामीले अँगाल्यो भने चाहिँ सम्पूर्ण कुराहरूबाट सुरक्षा, अनुग्रह अनि अनन्त जीवनसँगै त्यो जीवनको ज्योति, जीवनको प्रकाश उहाँले दिनुहुनेछ। जहाँ वचनमा स्पष्ट भनेको छ, जसले मलाई विश्वास गर्छ उनीहरूको लागि चाहिँ म खुट्टाको ज्योति, खुट्टाको लागि चाहिँ त्यो बत्ती, ज्योति र बाटोको लागि, हिँड्ने बाटोको लागि चाहिँ प्रकाश, त्यो उज्यालो प्रकाश बन्नेछु भनेर भन्नुभएको छ। त्यही भएर तपाईँहरू सबैजना प्रभु येशूको त्यो अनुग्रहमा रहेर तपाईँ प्रशस्त आशिष हुनुहोस् अनि तपाईँको जीवनले प्रभु येशूको महिमा भएको होस्।